हेलो नमस्ते, welcome my new vlog. आज चाहिँ हामी फेरि पनि नयाँ ठाउँमा जाँदैछौँ मेरो बच्चाहरूलाई लगेर। गर्मीको सिजन लागिसकेको छ, त्यसैले हामी चाहिँ मेरो छोरीलाई लगेर स्विमिङ गराउन जाँदैछौँ। छोराछोरी दुवैलाई लगेर स्विमिङ गराउन जाँदैछौँ। त्यसैले मैले चाहिँ यो भ्लग सुरु गरेको छु। मेरो छोरी चाहिँ हेर न ढिलो भयो भनेर पुरै रिसाएर बसिरहेको छ। मुखमा के हालेको छोरो? निकाल त्यो। ल हिँड बाहिर, अब जाने हामी जाने हो अब। अनि मेरो छोरा चाहिँ हेर्नु न, मेरो छोरा पनि रेडी भइसकेको छ। कहिले जाने भन्दैछ मेरो छोरीले। मेरो छोरी चाहिँ टुकुर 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 हिँड्दैछ स्विमिङ गर्नलाई। यस्तो चर्को घाम लागेको छ कि। हेलो साथीहरू, मेरो पुन्टेको अनुहार हेर्नुहोस् है, रमाइलो भयो। छोरी बाई गाई। यति तातो घाम लागेको छ कि, यति तातो घाम लागेको छ कि पुरै छोडिदिनु साथीहरू। आँखामा मर्न लाग्छ। मेरो छोरा छोरी हेर्नुहोस् न साथीहरू, स्विमिङ। तिमी कहाँ जाने रे छोरी?
स्विमिङ गर्ने भएर।
हो छोरो चाहिँ स्विमिङ गर्न जाने।
स्विमिङ गर्ने ठाउँ चाहिँ मेरो कोठादेखिबाट धेरै टाढा छैन, नजिकै छ। त्यही भएर म चाहिँ हिँड्दै जाँदै थिएँ। अनि उताबाट दिदीलाई चाहिँ दिदीको भान्जाले पुऱ्याइदिनु भयो। अनि म पनि आधी बाटोसम्म आइपुगिसकेको थिएँ। अनि मलाई पनि लिन आउनुभयो। अनि हामी चाहिँ स्विमिङ गर्ने ठाउँमा पुग्यौँ। अनि बच्चाहरूलाई मात्रै खेलाउने भनेर हामीले चाहिँ चारवटा टिकट लिन खोजेको। अनि फेरि यसो सोच्यौँ क्या, बच्चाहरू त दुईवटा पो ठुलो छ, दुईवटा त सानै छ, त्यो दुईवटाले त स्विमिङ गर्न सक्दैन। अनि उनीहरूलाई खेलाउनको लागि हामी पनि भित्र जानु पर्यो। अनि हाम्रै ड्रेसमा चाहिँ भित्र जान मिल्दैन रे, स्विमिङ कस्ट्युम नै लगाएर जानुपर्छ अरे। अनि टिकट पनि छुट्टै लिनुपर्छ भनिसकेपछि चाहिँ मैले एउटा टिकट चाहिँ लिएँ। दिदी चाहिँ खेल्दिनँ भन्नुभयो। अनि म एउटाले नै दुईवटा बच्चा सम्हाल्न सकिहाल्छौ नि भनेर मैले एउटा टिकट लिएँ। अनि स्विमिङ कस्ट्युम हेरेको त my God, कति नराम्रो, कति फोहोर, कति च्यातेको। अनि मैले चाहिँ नयाँ नै लिएँ। अनि कति धेरै महँगो के फेरि 1200 रे हो। ओ my God, स्विमिङ कस्ट्युमको। अब भित्र छिरिसकेको थियो, बाहिरबाट ल्याएको थिएन। अनि त्यही भए पनि किनेर अनि हामी चाहिँ स्विमिङ गर्ने ठाउँमा छिर्यौँ। अनि एकदम रमाइलो थियो क्या ठाउँहरू चाहिँ फेरि। अनि मेरो चाहिँ यो पहिलो अनुभव हो नि त, मैले त यसरी कहिले पनि स्विमिङ गरेको थिएन। बच्चाकै निउमा भए पनि मैले चाहिँ स्विमिङ गर्ने मौका पाएँ भनेर एकदम खुसी लागेको थियो क्या त्यो कुरामा चाहिँ। अनि गाउँघरतिर त्यो खोलामा गएर डुब्नुमा छुट्टै मजा हुन्छ, तर यसरी स्विमिङ पुलमा गएर स्विमिङ गर्नु चाहिँ पहिलोचोटि थियो क्या मेरो। अनि त्यही भएर रमाइलो लागिरहेको थियो। अनि हामी जाँदाखेरि चाहिँ जम्मा 4जना 5जना मात्रै थियो भने पछि दिदी भिनाजु, दाइ भाउजू, निनी, बच्चाहरू सबैजना आएपछि चाहिँ धेरै नै भयो। अनि त्यसपछि कति रमाइलो भएको कि, कति धेरै मान्छेहरू भएपछि त कस्तो रमाइलो हुँदो रहेछ नि त। अनि त्यही माथि अब गीत पनि बजाउँदो रहेछ। अनि बच्चाहरूको खेल्ने ठाउँ छुट्टै, ठुलोको खेल्ने ठाउँ छुट्टै हुँदो रहेछ। अनि दुर्गेशको गीत बजाएपछि त my God. अनि मेरो छोराले चाहिँ त्यति धेरै स्विमिङ गरेन, तर भन्छन् नि टिकटको पैसा वसुल गरेको हो कि यो दिदीको छोराले चाहिँ। My God, यति धेरै स्विमिङ गरायो कि, यति धेरै पानीमा खेलेको हो कि होइन। निकालेर पनि फेरि दादाहरू आएपछि त दादाहरूसँग पनि खेलेको के, कति रमाइलो गरेको यो भुन्टेलले त। आमामा खेलेको खेले पानीमा छोड्दै नछोड्ने क्या, यस्तो रमाइलो गरे हो कि।
यसलाई घाम लाग्यो। ल ल ल ल, भिडियो बनाइदिन्छु। ओइ तिमीहरू दुइटालाई के भयो? नुन खाएर झगडा कुरा त भएछ त। अनि जाउँ न त अब निस्किने। ल आऊ सोनी, तिमी पनि निस्किने अब है। हिँड ल, हिँड ल। अब यिनीहरूलाई फाइनल
सो फाइनली बच्चाहरू पनि पानीबाट बाहिर निस्कियो। अनि हामीले चाहिँ छिटो छिटो उनीहरूलाई कपडा लगाइदिएर अनि हामी सबैजना चाहिँ घरमा जाने भनेर बाहिर निस्किसकेको छौँ साथीहरू। एकदमै इन्जोय, एकदमै रमाइलो भइरहेको थियो।
स्विमिङ गरेर सक्यो, हामी अब जाने। कति कति राम्रो आयो हामी दिदी। खै अनुहार हेर, बिहे गर्दा सम्झिन है मलाई।
बाई बाई, अब हामी घर जाने।
अब हामी घर जाने। खोइ स्वर्णिमहरू?
ओ गाडीमा।
ए ओ my God, हाम्रो दिदी साह्रै राम्री। हेलो बुन्टो, ल हामी अब खाजा खानतिर लाग्दैछौँ है साथीहरू। उता बस्ने हो, यता आउनु दिदी। उता यता। वा कति राम्रो सिन लाग्यो भाइ। हामी आउँदा चारजनाको अहिले त आमामामा चौबर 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 चौबर। बाई बाई गर्नु न, बाई बाई भिनाजु।
छोरी बाई बाई